क्रममा अनुभूत गरेका कुराहरूलाई संस्मरणात्मक शैलीमा लेखिएका पनि छन्। सरल, सुबोध र काव्यात्मक भाषा प्रयोग गरेर आकर्षक र मिठासपूर्ण शैलीमा लेखिएका निबन्धहरू सामान्य लेखपढ गरेका पाठक, बौद्धिक पाठक, विज्ञहरूले सबैजनाले पढ्दाखेरि चाहिँ आफ्नो आफ्नो स्तर अनुसारको आस्वादन गर्न सक्छन् भन्ने मलाई लाग्छ। सामान्य लेखपढ गर्न जान्नेले पनि यो निबन्ध कृति पढेर बोध गर्न सक्छ, केही कुरा सिक्न सक्छ, आफ्ना भावनाहरूलाई त्यसमा भेट्न सक्छ। बौद्धिक वर्गले पनि विभिन्न दृष्टिकोणहरूबाट यसलाई निहाल्न सक्नुहुन्छ। विज्ञहरूले विभिन्न समालोचनाका सिद्धान्तहरूमा रहेर आलोचना गर्न सक्नुहुन्छ, यसभित्र रहेका गुण दोषहरूलाई छुट्याउन सक्नुहुन्छ। त्यसैले यो कृति बौद्धिक व्यक्तित्वले लेखेको कृति भए पनि सामान्यदेखि उच्च स्तरका सम्पूर्ण खालका पाठकहरूले चाहिँ आस्वादन गर्न सक्नुहुनेछ भन्ने मलाई लाग्छ। त्यस्तै सरल, सुबोध र काव्यात्मक भाषा प्रयोग गरेर आकर्षक शैलीमा लेखिएका निबन्धहरू माफ पाउँ, मैले फेरि दोहोऱ्याएँ है। देवकोटाको पोथी गद्य शैली भन्दा पनि अझ मिठासपूर्ण ढङ्गबाट लेखिएका निबन्धहरू सभ्य काव्य शैली यसमा भेटिन्छन्। हामीले सुन्दै आएका छौँ, देवकोटाका निबन्धहरूमा पोथी गद्य शैली भेटिन्छ। त्यस्तै यस निबन्धले पनि झनै रसपूर्ण, मिठासपूर्ण शैलीलाई अँगालेको देखिन्छ। त्यस्तै बौद्धिक स्तरमा उभिनु भएको लेखकले आफ्नै स्तरमा चाहिँ समाजलाई अघि बढाउनको लागि, उकास्नको लागि खोज्नु भएको जस्तो लाग्छ। यो निबन्ध पढिरहँदाखेरि आफ्नै चेतना, यो लेखकको चेतनाले चाहिँ यो कृतिबाट चाहिँ सम्पूर्ण समाजमा रहेका व्यक्तित्वहरूलाई, अझ विशेष गरी नारीहरूलाई चाहिँ अगाडि बढ्नको लागि हौसला, प्रेरणा दिएको मलाई महसुस भएको छ। अब म कृतिभित्र रहेका थुप्रै निबन्धहरू छन्, थुप्रै निबन्धहरूभित्र के के भनौँ जस्तो लागेको छ। म धेरै भन्दिनँ, सर अगाडि आइसक्नु भएको छ। म 2 मिनट बढी समय त माग्छु माग्छु, मैले भन्छु भनेर आएको कुरा त भन्नै पर्छ, किनभने म पनि त्यस्तो बोल्दै हिँडेको छैन, बल्ल एउटा स्टेज पाएको छु, त्यसको सदुपयोग त गर्नै पर्यो होइन। सर पछि हटिसक्नुभयो, अब म बोल्छु ढुक्कले। असम्यक स्पर्श शीर्षक दिएको पहिलो खण्डमा लेखकले सो स्पर्शलाई प्रस्तुत गर्नुभएको कुरा यसरी व्यक्त गर्नुभएको छ। न त हामीलाई छोएर प्रवाहित हुने हावाले, न त हामीमाथि पोखिने घामका किरणले, न त समयको अनन्त प्रवाहले, न त वसन्तले, न त शिशिरले, न त बगिरहने नदीले, न त फैलिएको प्रकाशले कसैले गरेन विभेद, गरेन भिन्नता। तर कुन विकृत मानसिकताको उपज थियो यो मान्छेले मान्छेलाई गर्ने विभेद? मान्छे मान्छे मान्छेका बीचमा गरिने यी सभ्यताको असम्यक स्पर्श। आशा छ यी प्रश्नको औचित्य एक दिन समाप्त हुनेछ, आशा गरौँ हामी पनि, होइन त? काव्यात्मक शैलीमा लेखिएका यी शब्दहरूद्वारा प्रकृतिले मानिसले कुनै विभेद नगरेको, तर समाजको व्यवस्थाले गर्दा समाजमा नारी र पुरुष बीच, जुन नारी र पुरुष बिना यो सृष्टि असम्भव छ, जुन नारी र पुरुष बिना यो सृष्टिको निर्माण भएको छैन, ती नारी पुरुष बीच नै किन विभेद भइरहेको छ भन्ने कुरा यस खण्डभित्र रहेको छ। त्यो विभेदले जन्माएका समस्याहरू यस निबन्ध, यस खण्डभित्र देखाइएका छन्। खुल्दुली प्रश्नहरू निबन्धमा व्यक्त भएका छन्। त्यति मात्र नभएर नारीलाई स्वपहिचानका लागि अघि बढ्न प्रेरित गरेको पनि देखिन्छ। समस्या मात्र नराखेर समाधानको बाटोतर्फ पनि अगाडि बढाएको देखिन्छ निबन्धहरूमा। दोस्रो निबन्धमा लेखकले सामाजिक विषयवस्तुलाई उठान गर्नुभएको छ, जसरी श्रृङ्गार, सौन्दर्य, नारी। झट्टै हेर्दा श्रृङ्गार र सौन्दर्यकै वर्णन गरिएको हो कि भन्ने जस्तो लाग्छ, तर त्यहाँ त्यस्तो कुरा छैन। पितृसत्तालाई श्रृङ्गार र सौन्दर्यको आडमा पितृसत्तालाई नियन्त्रण गरिरहेका नारीहरूप्रति यहाँ निबन्धकारको कटाक्ष देखिन्छ। सौन्दर्य भनेको नारीभित्र रहेको बौद्धिक ज्ञान र सम्यक सभ्य संस्कार हो भनी बुझिरहेको लेखकले, बौद्धिक मानसिकता बोकेको लेखकले भारतीय समाजमा पुग्दा उहाँको सोच अचानक भत्कन्छ। त्यहाँनिर शिक्षित र सचेत भनिएका नारीहरू पुरुषको इसारामा बाँच्न अभ्यस्त भइरहेका देख्दा लेखकको मनमा उठेका फरक अनुभूतिहरू निबन्धमा पाइन्छ। त्यसै गरी आखिर समाज यस्तै प्रकारको हुन्छ भन्ने विश्वमा नसक्ने, विश्वमा विद्रोह किन हुन्छ, ठुल्ठुला क्रान्ति किन हुन्छन्, गौरी लङ्केश, कमला भासिन जस्ता भासिनहरूका सङ्घर्ष।
विषयवस्तुहरूलाई पनि नाटकमा निबन्धमा सरी उठाइएको छ र हताशले गर्दाखेरि चाहिँ सबै कुरा बिर्सिँदो रहेछ। ल हुन्छ, जे भयो भयो। यहाँ मेरो मैले के कसो भने समय धेरै लिएँ, सबैको लागि एकदमै माफी चाहन्छु र फेरि पनि हृदयबाट बढेका यी संवेदनाहरू फेरि फेरि पनि नयाँ आकारमा आएका देख्न पाइरहँ। निबन्धकारलाई विशेष विशेष हार्दिक हार्दिक बधाई छ भन्दै मेरो छोटो 10 मिनटभन्दा अलिकति बढी समीक्षात्मक टिप्पणीबाट म यहाँबाट ओझेल पर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।